यहाँ आइज। यहाँ। बस काउली। यसरी अङ्ग प्रदर्शन गर्ने।
ल के गरे यो? ए बुवा,
अब के गरे चौकी गाई?
यहाँ सबैले ध्यान दिएर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। आजबाट यो ल्याप्चे गाउँमा अर्कै नियम आएको छ। पुरै कुरा सुन्नुहोस्, आधा कुरा चाहिँ नसुन्नुहोस्। हाम्रो गाउँमा आजबाट सही आएको छ।
सर, म त पहिल्यैदेखि आएको हो नि त।
हे तेरि, तपाईँ भने हो सही निर्णय आएको छ भन्न खोजे।
ए अँ हो, सुन्नुहोस् है राम्रो।
ल ध्यान दिएर कुरा सुन्नुहोस्। नियम नम्बर 1, कसैले अङ्ग प्रदर्शन गर्न नपाउने।
कस्तो पोट्याटो जस्तो नियम रहेछ। अङ्ग प्रदर्शन भने कति हो त नेताज्यू?
हेर्नुहोस्, आफ्नो अङ्ग देखाएर अरूलाई दङ्ग पारेर अरूको मन भङ्ग पार्ने काम नगर्नुहोस्। भन्न खोजे।
बुढा, नियम त राम्रै आछ नि।
नियम नम्बर 2, कसैले कसैलाई ब्लफ कल गर्न नपाउने। नियम नम्बर 3, यो गाउँमा कसैले कसैसँग माग्न नपाउने।
गुरु, माग्न पो नपाउने त ठग्न त पाइहालिन्छ नि।
अर्को नम्बर के छ भने पनि यो नोटमा छ नि केरमेर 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 गरेर बोयफ्रेन्ड र गर्लफ्रेन्डको नाम लेख्न नपाइने।
ए, बोयफ्रेन्डको नाम पनि लेख्न पाउने, त्यो त लेख्न पाउनु पर्छ भयो।
कहाँ पाइन्छ त नहरमौली। अर्को नियम चाहिँ के छ भने 20 वर्ष नपुगिकन बिहा गर्न नपाइने र ग्याल ग्याल्ती बच्चा पनि पाउन नपाइने।
नेताज्यू, बिहा नगरी बच्चा कसरी जन्मिन्छ त? हस्।
यो चाहिँ राम्रो गरेर ल्याएछ है।
म त 20 वर्ष पुगिसक्यो, अब त मैले बिहा गरे नि हुन्छ। छुट्याउ छुट्याउ कुलङ्गार।
सुन्नुहोस् तपाईँहरूले, एउटा अचम्मको डेन्जर नियम आएको छ। आफ्नै श्रीमान श्रीमती बिच पनि इच्छा विपरीत सम्बन्ध राख्न नपाइने र अर्काको श्रीमती र अर्काको श्रीमानसँग बसेर सेल्फी हान्न नपाइने।
मैले त पट्याएन नेताज्यू, घिउकुमारीसँग बसेर त फोटो खिच्न पाउँछ होला नि।
के अरे मुर्कुटा?
यहाँ सुन्नुहोस्, कुकुर गधा घोडाको टाउको फालेर त्यसमा लगेर हाम्रो टाउको जोड्न नपाइने।
मन्त्रीज्यू, त्यसो भए त मैले यो एडिटिङको कामै छोडिदिनु पर्छ क्या है।
यहाँ सुन्नुहोस्, बाजी ठोक्ने काम र जुवा खेल्ने काम गर्नु नपाइने।
जुवा खेल्न पनि पाइँदैन हजुर?
कहाँ पाइन्छ? सुन्नुहोस्, सबै कुराको कर मिलाएर लाएको छ, सबैले मिलाएर कर तिर्ने, त्यही करको भरमा त हामी बाँचेका छौँ। ल हेर्नुहोस् त, भुँडी टेन्टे भुँडी लगाइरहेको छ।
के हो नेताजी, यहाँ बनाएको कानुन चाहिँ यहाँका सोझा साझा जनतालाई मात्र लाग्ने, तपाईँलाई चाहिँ कानुन लाग्दैन? सबै कारवाही चाहिँ जनतालाई मात्रै गर्ने?
चुप लाग्नुहोस्। नियम कानुन भने त सबै जनतालाई लाग्ने त हो नि। हामी नेता हुनलाई कम दुःख गरेको छ, पैसा खर्च गरेको छ, राति सुतेको छैन, कम तनावमा बाँचेको छ। त्यही भएर सबै नियम कानुन जनतालाई हो, हामीले भनेको कुरा मान्ने। यहाँ सुन्नुहोस् सही साहब, यो नियम अनुसार कसैले नियम कानुन उल्लङ्घन गर्यो भने तिनीहरूलाई मजाले कारवाही गर्नुहोस्। कुरा बुझ्नुभयो? ल तपाईँहरूलाई नमस्ते, मेरो अन्त मिटिङमा जान्छु। ल है त।
जो जो टारेमा मन्त्रीज्यू।
नियम त राम्रो
कुलङ्गार।
बुढा, ए बुढा,
किन?
यता आउनु न।
किन बोलाउँछ फेरि? किन?
साडी किन्न पैसा दिनु न, तिज आइसक्यो, नयाँ साडी किन्नु पर्यो।
ए, पैसा दिँदैन भनेर हुन्छ? यो के त, यो साडी होइन?
पुरानो भइसक्यो नि त नि, सबैले नयाँ साडी लाउँछन् तिजमा।
कस्तो पोट्याटो जस्तो बुढी रहेछ, नयाँ साडी कसरी पुरानो भयो? खै कहाँ दुलो परेछ, खै देखा त।
पुरानो भएपछि दुलै हुन्छ त, दुलै देखाउनु पर्यो तिमीलाई।
अनि पुरानो हुँदा नफाटिकन पुरानो हुन्छ त? त्यही लगाए भइहाल्यो नि।
नै के बुढा, पैसा दिनु न।
पैसा दिनु रे?
पैसा माग्नु लागेको?
के दिनु रे?
पैसा।
फेरि भन् त।
पैसा दिनु न साडी किन्न भनेको क्या, सुन्नु भएन मेरो प्यारो बुढो।
ल पुग्यो यति भए, तँलाई मसँग माग्ने। ल हिँड पुलिस चौकी।
ल होइन कालो।
बिस्तारै जाउँ न, बिस्तारै साडी किन्नु भनेको ल हेर के गरेको,
यहाँ लैजाऊ न,
के गरेको भने कहाँ लान लान्छन् यसरी, बिस्तारै जाउँ न।
यहाँ यहाँ पुलिस चौकीमा लग्यो।
के भयो के भयो के भयो?
यहाँ हेर्नुहोस्, यहाँ बस। यो पोट्याटो जस्तो बुढीलाई पुलिस चौकीमा लगेर थुन्नुहोस्।
थुन्नु पऱ्यो किन नि?
यसले नियमको उल्लङ्घन गरी,
उल्लङ्घन गरी रे? कस्तो उल्लङ्घन?
यसले मागी मसँग
के मागी?
भने पैसा मागी, साडी मागी, नपत्याए। यहाँ सुन्नु, मैले त दसी प्रमाणसहित ल्याएको छु, यसको त विश्वासै छैन। यहाँ सुन्नुहोस्,
पैसा दिनु न साडी किन्न भनेको क्या, सुन्नु भएन मेरो प्यारो बुढो।
सुन्नु होला नि, हो त्यही मागी।
अरे सुतानन्द गुरु, तपाईँले कुरा कस्तो नबुझ्नु भएको भने आफ्नै श्रीमतीले आफ्नो श्रीमानसँग जब एउटा साडी माग्दाखेरि पनि त्यसलाई माग्यो भन्नु मिल्छ त?
मागेकोलाई के गरे भने त
माग्यो त त्यस्तोलाई भन्छ जो बाटोमा हिँड्ने भिखारी छैनन्, तिनीहरूले मागेको मागे गरेर दुःख दिएर तिनीहरूको लागि पो नियम कानुन बनाएको हो त। आफ्नै श्रीमान र श्रीमतीको लागि पनि नियम कानुन बनाएको हो त।
कस्तो त पोट्याटो जस्तो नियम बनाएको त नि। माग्ने भनेपछि सबै माग्ने हुनु पऱ्यो नि त,
मैले भने त हो नि यिनलाई, आफ्नो बुढासँग नमागे कोसँग माग्ने त? मैले त अब एउटा साडी किन्ने पैसा पनि मागेको थिएँ, के मागेको थिएँ र?
तेरो बुढासँग हुनु पऱ्यो नि तिनीहरूलाई।
अघि नै छैन भन्नु पर्दैन त।
ल ल तपाईँहरू झगडा नगर्नुहोस्, जानुहोस् तपाईँहरू।
यस्तै गऱ्यो भने माइत गरेर बसिदिन्छु नि, चाल पाउँछौ।
जा नि त जा, गए त झन् खुसी हुन्छ नि म।
ल ल झगडा।
ल जा।
खुसी हुन्छु अरे, किनिदिनु पर्दैन भनेर होला, किन्न लाउँछु अनि हिँड किनिदेऊ।
बाख्राहरू कुलाएर ल्याइसक्यो, भोक लागेर आयो भन्छ। छुट्याउ छुट्याउ।
मोबाइल पनि घरमै छुटेछ। ल आलु किनेर ल्याऊ भन्थ्यो दिदीले, अब कति किलो लाने हो थाहै भएन। ओ नौरङ्गी यहाँ आऊ त, यहाँ आऊ न। खोइ तिम्रो मोबाइल एकपल्ट दिएर ल्याउन, एकपल्ट फोन गर्नु पऱ्यो कि, मेरो मोबाइल घरमै छुटेछ।
के भयो भुरिकुरो दाइ? मोबाइल किन? ए ल ल ल,
ए आलु किन्न आएको कति किलो लाने थाहै भएन, दिदीलाई एकपल्ट फोन गर्नु पऱ्यो कि।
कसलाई फोन गरेर ल्यायो फेरि? हेलो हेलो,
हेलो हेलो टाटा,
कुन चाहिँ कुलङ्गार होला का, बोल्दा पनि बोल्दैन छ्या, बेलाको न बेला
के भएको होला यो नेटवर्क?
खै के हो के हो, फेरि गर नि एकचोटि, फेरि गर गर गर।
फेरि गर्ने?
के भएर ल्यायो, कसले फोन गरेर ल्यायो फेरि? हेलो,
हेलो
कुलङ्गार, तिम्रो काम छैन, बोल्दा पनि बोल्दैन। काटेर ल्याइसक्यो।
काटिदिएछ, फेरि फेरि गर फोन।
फेरि घन्टी दिएर ल्यायो। हेलो,
हेलो हेलो टाटा,
छुट्याउ छुट्याउ, कुन चाहिँ कुलङ्गार हो यो, बोलेरै ल्याउँदैन बा।
हेलो, के भएको? नेटवर्कै छैन, कस्तो नेटवर्क होला?
अनि के भन्छ नि ले, होला होला, फेरि गर त, गर गर एकचोटि गर।
फेरि गर्ने? हेलो हेलो भनेको के सुन्दैन, नेटवर्क नभएको अघि भयो।
ए रोइन्छ कि पनि ल।
अस्ति मात्र त्यसरी भनेर ल्याएको नेताले खोइ खोइ के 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 कानुन आएर ल्याएको छ भनेर भन्थ्यो, यसले मलाई ब्लक कल हानेर ल्याए जस्तो छ। यो चौकीमा गएर रिपोर्ट नगरी भएन बा, यसलाई त मैले जानेको छ।
घाँस पनि दिएर ल्याउँछु ल यसलाई त।
हाम्रो नेटवर्क के भएको होला?
खोइ के हो के हो, म पनि केही बुझ्नै सक्दिनँ।
ल जान्छु म।
ल ल ल ल हुन्छ।
कस्तो गरेको छ भारी, कस्तो गरौँ परेछ।
के गर्छ भने यहाँ
कहाँ लल्ला भने, कहाँ लल्ला भने,
खुर्कने हिँड्नु।
कहाँ लल्ला भने,
ल
कहाँ लल्ला भने?
ल हेर्नुहोस्, हाम्रो एउटा अपराधी ल्याइन्छ।
किन के गर्यो यसले?
यसले हेर्नुहोस् सर, अङ्ग प्रदर्शन गर्यो।
अङ्ग प्रदर्शन गर्यो।
यता नि साप। सर म त मकै भाँचेर घरमा मकै भारी ल्याउँदै थिएँ, अब यिनीहरूले अङ्ग प्रदर्शन समातेर मलाई केही थाहा छैन सर, मलाई केही थाहा छैन।
चुप लाग, कस्तो पोटेटो जस्तो मान्छे रहेछ। तँलाई अब भर्खरै आएको नियम थाहा छैन? यो अङ्ग प्रदर्शन गर्न पाइन्छ होइन त सर?
यसरी देखाएर हिँड्न पाइन्छ त साहब?
त्यही त,
चुप लाग तिमीहरू। तिमीलाई अङ्ग प्रदर्शन भनेको त्यति पनि थाहा छैन तिमीहरूलाई?
अङ्ग प्रदर्शन भनेको के हो त सर?
अङ्ग प्रदर्शन भनेको कुनै पनि व्यक्तिको गोप्य भाग नदेखाउनुलाई अङ्ग प्रदर्शन भनिन्छ, ताकि त्यो भाग देखेर कुनै पनि व्यक्तिको सोचमा नकारात्मक सोच नआओस् भनेर। बुझ्नुभयो तपाईँले?
अङ्ग त हो नि, कुमदेखि तलतिर कुमदेखि माथितिर अङ्ग, यो अङ्ग होइन त नि, यो प्रदर्शन गरिरहेको छ।
तपाईँलाई उहाँको अङ्ग हेरेर कुनै असहज भएको छ?
मलाई त के हुनु र हजुर?
अनि त्यसलाई कसरी भनिन्छ अङ्ग प्रदर्शन भनेर?
त्यसो यो होइन हजुर।
होइन होइन, हुँदै होइन यो।
साहब मलाई भएको छ,
के भएको छ?
मलाई डा भएको छ साहब।
अरे सुतनन्दजी, अङ्ग प्रदर्शन यसलाई भनिँदैन के। अङ्ग प्रदर्शन भनेको संवेदनशील जुन वस्तु छ नि त्यसलाई नदेखाउनु भनिन्छ। जस्तो कि तपाईँहरूको कुनै अब शरीर, लेडिजहरूको कुनै शरीर देखेर यदि तपाईँहरूमा नकारात्मक सोच आउँछ भने त्यसलाई अङ्ग प्रदर्शन भनिन्छ, यसलाई भनिँदैन। बिचरा काम गरेको मान्छेलाई तपाईँले जे भए त्यही उठाएर लिएर आउने अङ्ग प्रदर्शन भनेर कहाँ हो त यो?
भनेपछि यो होइन हजुर,
त्यति पनि कुरा बुझ्नु हुँदैन तपाईँ। जा जा भाग।
होइन यो होइन ल जाउँ।
होइन सर, यिनीहरूलाई कारवाही गर्नु पर्यो नि, मेरो कामै हानि गरेर यिनीहरूले ल्याए।
यो फटाहरू गाउँका यस्तै छन् यिनीहरू, छोड्यो। ल जानुहोस् तपाईँ आफ्नो गाउँमा।
घिउकुमारी, ए घिउकुमारी, खोइ देख्दिनँ त। हो नि, के गर्छन् यिनले मलाई?
अनुमति बिना अर्का घरमा पस्नु पाइँदैन भन्ने कुरा तँलाई थाहा छैन मुर्कुटा?
होइन, म थाहा नभएर छिरे हो, म त यतिकै चामलको पिठो ल्याउनु मात्रै छिरे हो।
यसरी त
अनि के गर्छन् भने यिनले?
के भयो के भयो
हेर्नु न सर, सोध्दै नसोधिकन आइमे मान्छे मात्रै एक्लै भएको घरमा फुत्तै छिर्छ।
के हो भाइ तेरो पाला?
होइन साहब, म त यत्तिकै चामलको पिठो ल्याउन मात्रै आएको हो।
तँलाई त्यति पनि थाहा छैन नियम कानुन भनेको? अहिले सरकारले के नियम लगाएको छ
होइन सर, थाहा थिएन मलाई त।
थाहा छैन अरे। तँलाई भन अझै लाज लाग्दैन?
साप म यसलाई ठिक पारौँ।
चुप लाग। डिसी सैदेव यो ल्याप्चे गाउँको गर्छु म सेभ।
चौकीमा के पुलिस सरहरू नै छैन भने क चुद्याउ चुद्याउ क।
के भयो?
हेर्नु सर, मलाई ट्यार्र ट्यार्र घन्टी बजाएर ल्याएर हलो हलो भन्छु है, बोल्दै बोल्दैन बोल्दै बोल्दैन। हेर्न मलाई जिस्काएर ल्याए जस्तो छ। यो नम्बर हेर त, यही नम्बर हो। क कुलङ्गार।
ए यो नम्बरले तपाईँलाई ब्लक हाने क्या?
अँ धेरै पटक धेरै पटक है कल गरेको छ गरेको छ।
पक्
फोन पो आइरहेछ त बाबै।
कुलङ्गार कहिले बर्मो बजेर भनेर मलाई जिस्काएर ल्याउँछ, कहिले घन्टी दिएर मलाई घरिघरि जिस्काएर ल्याउँछ। यसलाई त म यसैले काटेर ल्याउँ कि क्या हो? सुट्टी कुलङ्गार।
होइन, मैले त केही पनि गरेको छैन बाबै, के भएछ?
के गर्यो रे? अनि यो कसरी बज्यो त यो फोन?
खोइ कसरी बज्यो कसरी बज्यो? के बिहान पसलमा जाँदाखेरि भिरकुनेले भिरकुली नै गरे हो।
छुट्याउ छुट्याउ कुलङ्गार, यो भिरकुने बौचाले पनि है नयाँ नयाँ नम्बरबाट कल गरेर ल्याएर हेलो पनि भनेर ल्याएन, मलाई त दुःख दिएर ल्यायो भने। छुट्याउ छुट्याउ कुलङ्गारै रहेछ नि त्यो त।
यसरी दुःख दिनु त भएन नि।
छुट्याउ छुट्याउ, यसरी नरिसाएर ल्याएन पुलिस सर, मिस्टेक भएर ल्यायो कि। ल क क क छुट्याउ छुट्याउ।
ल ल जानुहोस्। सरकारले पनि कस्तो नियम बनाएको कस्तो नियम बनाएको, साह्रै दुःख पाइयो। हिँड्जाउँ केटा आज।
हस् सर।
गुरु यो रहेछ। अब यसलाई ल च्याप समातेर पुलिस कहाँ लाने गुरु। ल
होला। काउली यसरी अङ्ग प्रदर्शन गर्ने। ल ल
ल ल के गरे यो? ए बुवा बुवा जाऊ न।
अब के गरे चौकी गएपछि थाहा हुन्छ।
यहीँ आउनु पुलिस सर। ल हामीले अङ्ग प्रदर्शन गर्ने मान्छे ल्यायौँ। ल ल ल थुनिहाल्नु त।
ए नानी, तिमीले अङ्ग प्रदर्शन गरेको हो?
छैन, कहाँ अङ्ग प्रदर्शन गर्नु, खोइ कहाँ गरे?
छैन रे, कस्तो पोट्याटो जस्तो मान्छेहरू त। यो के त, यो पुरै भङ्ग देखिरहेछ, छैन रे। अनि हिजो सर तपाईँले भनेको होइन, अरूको लुगा हेरेर चाहिँ देख्ने मान्छेले असहज भयो भने अङ्ग प्रदर्शन हुन्छ भनेर, हामीले कम असहज भएको छ त यो लुगा
हो।
त्यही त, त्यही त।
हेरेर
सरकारले पनि के नियम लगाइदिएको होला? अङ्ग प्रदर्शन भनेछ, अङ्ग प्रदर्शन भने के हो? कि त्यो छुट्याइदिनु पर्यो, कि यहाँ पाखुरादेखि यति लाउने नलाउने भनिदिनु पर्यो, कि यहाँ टुक्रादेखि तलदेखि माथि लाउने या नलाउने भन्ने एउटा चिन्ह लगाइदिनु पर्यो। अब के भन्ने, अब अरे हैरानै भइसक्यो।
त्यही त सर, बहुत गाह्रो भयो।
गाह्रो त गाह्रो भयो। अब यस्तो पाराले त खै के नोकरी खाइला र, छुट्याउनै सकिँदैन, कसरी छुट्याउनु खै? न चिन्ह लगाइदिएको छ, ऊ एउटाले त्यो भन्छ, अर्कोले ऊ त्यो आएर भन्छ, जसले पनि अङ्ग प्रदर्शन देखायो भनेर हामीलाई पनि कम्प्लेन गर्छ। अङ्ग प्रदर्शन भनेको के हो हामीले नै राम्रोसँग बुझेका छैनौँ। अनि यस्तो पारामा हामीले कसरी काम गर्न सक्छौँ त? ल नानी, अब जिउनु भइहाल्यो, अबदेखि फुल कपडा लगाएर हिँड्नु है।
के पुलिस होला यो, कहिले के भन्छ कहिले के भन्छ। म त
होइन।
ए कुमारी, कता गएर आएको?
बजार गएर आएको नि। गएँ ल म त।
सुन देखाएर फुर्ती लाग्यो अहिले मलाई। कसैको नभएको सुन देखा कि मेरो छैन भनेर होला नि। सुन देखाएर फुर्ती लाएर गई। यसलाई पुलिस चौकी लगेर नटङ्ग्रेको त कहाँ छोड्छु र म? अहिले आएको नयाँ नियम यसलाई थाहा छैन? मलाई पनि थाहा छ यो नियम। पख्लास् तँलाई।
केटा।
हजुर सर।
आजको कार्यक्रम के के छ त?
सर यसलाई कारबाही गर्नु पर्यो।
कारवाही गर्नु पर्यो रे? होइन, कस्तो कारवाही हो?
यसको हेर न, लुगा लागेको हेर त।
ठिकै छ त।
ठिकै छ। यसले लगाएको लुगा देखेर मलाई असहज भइरहेछ।
कसरी नि?
कसरी हामीले हेर्न पाउनु पर्यो नि,
कस्तो मान्छे छ तपाईँ?
हेर्न नपाएर असहज भइरहेछ, त्यही भएर यसलाई कारबाही गर्नै पर्यो। अस्ति गाउँले भेलामा अरूलाई असहज हुने लुगा लगायो भने कारबाही हुन्छ भन्नुभएको होइन, कारबाही गर्नुहोस् यसलाई।
हो हो, तर यो नानीले कहाँनिर अङ्ग प्रदर्शन गरेको छ त?
हामीले हेर्न पाउनु परेन अलिअलि भए पनि।
के को असहज नि? लामो लुगा लाउँदा नि असहज भयो अरे, छोटो लुगा लाउँदा नि असहज भयो अरे। मलाई चाहिँ असहज भइरहेको छ, गर्मी भएर मर्न लागिसक्यो।
ए मलाई पनि असहज भएरै भन्या हो नि, अहिलेसम्म बिहा भएको छैन, अलिअलि त हेर्न पाउनु पर्यो नि होइन सर?
सुख जान्छस् कि लगेर जाग्दिउँ तँलाई?
सुख सुख गर, अलिअलि त हेर्न पाउनु पर्ने हो।
जा, समातौँ कि तँलाई लगेर जाग्दिउँ।
ए के हो के हो, लामो लाइन असहज, छोटो लाइन असहज। हेलो,
के गर्दै हुनुहुन्छ? अनि उठ्नु पर्दैन त, यत्रो दिउँसो भइसक्यो। यतातिर चाहिँ खै तपाईँलाई त म त कालो मात्रै देख्छु, अलिक उज्यालोमा जानु न हौ। मलाई देख्दै हुनुहुन्छ? छ्या, यो बुढा त कस्तो, अलिक मजाले हेर्नु न। के के देखिँदैछ? मलाई मात्रै देखिँदैछ कि पछाडिको घाँस पातहरू पनि देखिँदैछ? अँ, मधुरो थियो, अहिले त अलिक उज्यालो देख्दैछु। कहाँ जानुभयो? अँ, कस्तो राम्रो देखिरहेको छ तपाईँलाई त। यहाँ माथि डाँडामा घाँस काट्न आएको थिएँ कि, अनि फोन गरेको तपाईँलाई। अँ, कति गाई छ नि त।
ओए, के गर्या?
फोटो खिचेको हजुर।
फोटो खिचे? कसको फोटो खिचे?
घिउकुमारीको।
सोधेर खिचे हो?
सोझेर खिच्या हो।
ए बहिनी, यसले सोधेर फोटो खिचेको तिम्रो?
छैन साहब, मलाई त सोधेको छैन। कस्तो फोटो?
के हो? लुकी लुकी अर्काको फोटो खिच्ने?
फोटो खिचेर के भयो र सर?
फोटो खिचेर के भयो अरे? तँलाई अलिक नियम कानुन केही थाहा छैन?
के पनि थाहा छैन मलाई त।
अहिले सरकारले यसरी लुकी लुकी फोटो खिच्नेलाई कारबाही गर्ने भनेछ। र फटा अर्काको श्रीमतीको लुकी लुकी फोटो खिच्ने? This is Sahidev. अब कानुनको गर्छु मैले सेभ, बुझिस्? ल मामा घर।
मामा घर? मैले त पट्याएन, म त दसैँमा मात्र जाने गरेको छु मामा घर।
तेरो लागि दसैँको लागि मात्र मामा घर हो? गल्ती गर्छ सधैँ त।
लानु लानु सर, यो मुर्कुटालाई लानु।
अनि के गरेको?
कसो गरेर
पिसाब पो लाग्यो त।
तिमीलाई कहाँ छोड्छु म? यति बेलामा फोन आउँछ फेरि। हेलो, हजुर, एकछिनपछि फोन गर्नु न ल, म अलिक बिजी छु कि। ल राख्नु, म पछि आफै गर्छु। ल ल।
मैले भर्खरै यहाँ बाँधेर त्यहाँ पिसाब फेर्न गएको, कता गएछ, कसले लगेछ मेरो बोको?
तिमीलाई मात्रै जानेको छ कानुन? पोटेटो बुढा हो, तिमीलाई कानुनमा लगेर थङ्ग्याउन सकिनँ भने मेरो नाउँ पनि भ्याकुती होइन। नमस्ते सर।
नमस्ते हजुर, नमस्ते।
तपाईँहरूलाई खोज्दै हिँडेको मैले, बाटोमै भेट भयो। म त अन्यायमा परेको छु नि सर।
किन, के भयो र?
मलाई यिनले रातभरि जबरजस्ती गर्न खोजे। आइमी भन्दैमा जबरजस्ती गर्न पाइन्छ त?
कसले जबरजस्ती गर्यो तपाईँलाई?
मेरो बुढाले।
तपाईँको बुढो? तपाईँको बुढो कहाँ छ?
ऊ यहाँ छन् पछाडि, हेर्नु न पछाडि।
यो तपाईँको बुढो? तपाईँ फर्काइ हेर्नुहोस् त एकचोटि।
मेरो बुढो कहिलेदेखि बोको भए? मैले त बुढालाई तानेर ल्याइरहेको।
बुढा रे? कहिलेदेखि बोको पनि बुढो हुन थालेछ?
चुप। खुसी क्या उसको? क्या चमको मान्छे रहेछ। हजुर।
हस् सर।
रमाइलो भिडियोजको लागि तपाईँ यता क्लिक गर्नु, सब्सक्राइब।
सब्सक्राइब गरे मैले, तपाईँ पनि गर्नु।
सब्सक्राइब बटन यता छ।